यहाँनिर हामीले बुझ्नै पर्ने कुरा के हो भने सकारात्मक विचार आयो भने त राम्रै भइहाल्यो, अब नकारात्मक विचारहरू आयो त्यो बार बार रिपिट भइरहेको छ भने चाहिँ हामी सावधान हुनुपर्छ, किनकि त्यसले परिणाम निम्त्याउँछ। विचारलाई अदृश्य शक्ति होइन कि विचारलाई एक वस्तुको रूपमा गुरुजनहरूले लिनुहुन्छ, एउटा थिङ्क जसलाई छुन सकिन्छ, यद्यपि विचारलाई छुन सकिन्न तर त्यसरी लिइन्छ। विचारलाई एउटा बीजको रूपमा लिइन्छ। जस्तो जमिनमा एउटा काँडाको बीज पर्यो भनेदेखि अब 50% काम सकियो, बिस्तारै त्यो काँडा भएर उम्रन्छ। अब त्यही जमिनमा फेरि कुनै फलको बीज पर्यो भनेदेखि अब त्यो पनि आधा काम सक्यो, बिस्तारै त्यो फलमा रूपान्तरण हुन्छ। विचार पनि त्यस्तै छ। यो मनरूपी जमिनमा जब त्यो विचार आयो, अब त्यो तल पर्यो, अब त्यो उम्रिने प्रक्रियामा अगाडि बढ्यो। त्यसकारणले हामीले बहुतै ख्याल गर्नुपर्दछ।